नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। चुनाव जित्नको लागि अवैध बाटोबाट भारतबाट पैसा भित्रिएको छ भनिएको छ। यसको मध्यस्थकर्ता को छन् त भन्दा रास्वपाका व्यक्तिहरू छन् पनि भनिएको छ। यसको सत्य के हो भन्ने कुरा चाहिँ केही दिन पछाडि खुल्नेछ र जसले गरे पनि यो कार्य चाहिँ नकारात्मक हो भन्ने मलाई लाग्छ। अब यसमा विभिन्न प्रतिशोध साध्नेहरू पनि छन्, तर जसले गरे पनि यसमा रास्वपाको सम्बन्ध छ, रास्वपाका व्यक्तिका अथवा रास्वपा पार्टीका व्यक्तिहरू यसमा सम्बन्ध छन् अथवा संलग्न छन् भने यो गलत हो। यसको लागि चाहिँ गलत मान्नुपर्छ र यसको सत्य कुरा, चुरो कुरा के हो भन्ने कुरा चाहिँ अझै पनि त्यसको आउन सकेको छैन। पहिला यो भिडियो प्रहरीकै चाहिँ पत्रकार सम्मेलन, पहिला यो भिडियोलाई चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले हेर्ने प्रयास गर्नेछौँ।
सम्पूर्ण पत्रकारज्यू र सञ्चारकर्मीज्यूहरूलाई जिल्ला प्रहरी कार्यालय हार्दिक स्वागत गर्दछ। आजको यो पत्रकार सम्मेलन सन्दर्भमा गरेको यो त्यो सन्दर्भमा केही घटना बारेमा केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम चाहिँ यहाँ सबैलाई जानकारी नै छ। अहिले चाहिँ झापा जिल्लामा जुन आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ, यसमा चाहिँ हाम्रो एकीकृत सुरक्षा योजना लागू भएको छ। यस सन्दर्भमा चाहिँ नै मिति 2082 11/12 गते बेलुका 1800 बजेको समयमा दुईवटा भारतीय नम्बर प्लेटको सवारी साधन शङ्कास्पद रूपमा चन्द्रगढीबाट कागबेटातर्फ गइरहेको अवस्थामा भद्रपुर स्थित सशस्त्र प्रहरी बल नेपालको 2 नम्बर हेडक्वार्टर गणले चेक जाँच गर्ने क्रममा शङ्कास्पद गतिविधिदेखि तत्कालै आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराएको थियो र जिल्ला प्रहरी कार्यालयले थप अनुसन्धान गर्दा निज अभियुक्तहरूले सङ्गठित रूपमा ठगी, आपराधिक लाभ लगायत उद्देश्य राखी नोट कागजी मुद्रा आकारको सादा कागजको प्रत्येक बन्डलमा तलमाथि सक्कली कागजी मुद्रा राखी र साथमा सरकारी कार्यालयको पत्र समेत राखी आफूले व्यापारमा लगानी गरी नाफा कमाएको रकम कानुनी अडचनको कारण नेपालको कानुन कार्यान्वयन गर्ने निकायले जफत गरेको र सो रकम भारततर्फ ल्याउन पेनाल्टी स्वरूप जरिवाना बापतको रकम बुझाउनु पर्ने भएकोले केही रकम आवश्यक परेको भनी चिनाजान वा व्यापारिक पृष्ठभूमिका व्यक्तिहरूलाई उक्त भिडियो सन्देश पठाई ठगी गर्ने योजना बनाउने गरेको गिरोह गरेको फेला परेको छ। निज अभियुक्तहरूले मेचीनगर नगरपालिका वडा नम्बर 4 आमडाङ्गी स्थित लुगाइराखिएको 21वटा टिनको बाक्सा र 237 बन्डल नोट आकारको सादा कागज बरामद गरिएको, साथै निजहरूको साथबाट सरकारी छाप तथा दस्तखत कृत्य कागजातहरू, नेपाल सरकारको निशान छाप र नेपाल प्रहरीको कृत्य गरी बनाएका परिचय पत्र समेत नक्कली सरकारी डकुमेन्टहरू प्रहरीले बरामद गर्न सफल भएको छ। यसमा चाहिँ नि 6 जना चाहिँ भारतीय नागरिकहरू र एकजना नेपाली नागरिक चाहिँ पक्राउ गरेका छन्, जसमा भारतीय नागरिक 6 जना मध्ये।